करेंगे क्योंकि तुम्हारे पास चार लड़की घुमा रहे हो ना।
सम्पूर्ण सहृदयजनहरूलाई रात्रिकालीन नमस्कार भन्न चाहन्छु।
बताएगा, उसने बताएगा बैंगलोर क्यों जा रहे हो तो।
आज 2082 साल ज्येष्ठ महिनाको 1 गते युगद्रष्टा डाक्टर निर्माणमणि अधिकारी गुरुको जन्मदिन र हामी यो दिनलाई युग निर्माण दिवस भनेर पनि हामी मनाउँछौँ।
मिर्ची की देखा था मैंने, पता चलेगा घूमने आए हो कि लड़की पटाने आए हो, बताना मुझे।
र यसरी हामीले युग निर्माण दिवस मनाउनु पर्ने कारण के भने हामीले नेपालको आधुनिक इतिहासलाई राम्रोसँग निहाल्ने हो भने
भाई मिर्ची इंटरव्यू लड़की थी, लड़की को पटाकर आए हो।
सत्ता प्राप्तिमा को उन्माद र सत्ता गुम्दाको छटपटी यति कुरामा नै राज्यको नेतृत्व गरिरहेका व्यक्तिहरू, सत्ताधारी पक्षहरू, प्रतिपक्षीहरू चाहिँ यति कुरामा चाहिँ अल्मलिएको हामी पायौँ।
हाँ, वही तो गांव में इंटरव्यू लड़की थी ना। चार लड़की घुमाए उसने।
त्यस कारणले गर्दाखेरि राजनीतिको ध्येय, राजनीतिको उद्देश्य के देखियो भने जसरी पनि सत्ता प्राप्त गर्ने, प्राप्त गरेको सत्तालाई जसरी पनि लम्ब्याउने, देशको स्थिति जेसुकै रहोस्, समाजको स्थिति जेसुकै रहोस्, जनताको अवस्था जेसुकै रहोस्, तर आफू चाहिँ सत्ताको भोगविलासमा रहिरहौँ।
भाई वो reincarnated to uncle's body. तुम्हारे लड़की मर जाती है रियल करके वर्ल्ड में रिइंकार्नेट होती है। वही
यो स्थिति राणाकालीन अवस्थामा पनि यही अवस्था थियो।
वो नहीं होगा पर
7 सालदेखि 17 सालसम्मको प्रजातान्त्रिक काल भनिएको समयमा पनि सत्ता प्राप्तिको उन्माद र सत्ता छोड्दाखेरिको चाहिँ विस्मात र छटपटीमै बित्यो।
अच्छा भाई, तो अपन अभी जाने
र 17 सालदेखि 46 सालसम्मको अवस्था, जसलाई हामी पञ्चायती निरङ्कुश व्यवस्था भन्ने गरेका छौँ, यो समयमा पनि पञ्चायत सत्ताधारी पक्ष चाहिँ सत्ताको स्वादमा रमाउने र देश र जनताको स्थिति, समाज र राष्ट्रको अवस्था जेसुकै भयो भने पनि आफू सत्तामा कसरी पुग्ने भन्ने कुरामा मात्रै केन्द्रित रह्यो।
तुम्हारा टाइम हो गया, 1 मिनट That's why everyone.
र 46 साल पछाडिको स्थिति पनि त्यही नै देखियो हामीले। त्यस कारणले गर्दाखेरि यो समाजको अवस्था सुधार गर्नका लागि
Saying something in chat and
व्यवस्थामा पनि सुधार गर्न पर्छ र व्यवस्था सुधार गर्नका लागि व्यक्ति र अनुहार मात्रै परिवर्तन गरेर पनि हुँदैन रहेछ।
because yeah, introducing that a girl
झन्डा र ब्यानर अलिकति फरक राखेका तर अन्तर्यमा उही विचारधारा राखेका राजनीतिक पार्टीहरू वैकल्पिक भनेर आयो भने पनि अथवा सुधारिएको भनेर आयो भने पनि आखिरमा विचारधारात्मक रूपमा, सारभूत रूपमा उही कम्युनिस्ट र पुँजीवादको फ्युजन बाटै आएको कारणले गर्दाखेरि समाज, राष्ट्रको र जनताको स्थितिमा रूपान्तरण भएन, परिवर्तन भएन।
I हो भाइ,
किनभने सुन्दा असाध्यै राम्रो सुनिने प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था, जसका लागि सयौँ निर्दोष नागरिकहरूको चाहिँ बलिदानबाट पनि प्रजातन्त्र स्थापना गरियो, तर अनुहारमा, रूपमा यसरी
but it is real though. Basically what it is,
Nepali नै शहादत प्राप्त गरेको भयो भने पनि अनि आन्दोलनको अग्र मोर्चामा नेपालीकै नाम गरेको मान्छेले नेतृत्व गर्यो भने पनि परिवर्तनको संवाहक शक्ति विभिन्न शक्ति केन्द्र नै रहेको र शक्ति केन्द्रको इसारामा, सङ्केतमा उनले अराएको खटाएको मात्रै गर्नुपर्ने जुन बाध्यात्मक परिस्थितिमा जुन राजनीतिक परिवर्तनहरू भए, पटक पटक राजनीतिक परिवर्तन भए, त्यो परिवर्तनका लागि त्यो परिवर्तनलाई आत्मसात गर्ने, त्यसलाई संस्थागत गर्ने त्यो सङ्घ शक्ति निर्माण नगरिकन सत्ता परिवर्तन गरेको, राजनीतिक परिवर्तन गरेको कारणले गर्दाखेरि राजनीतिक परिवर्तन भइसकेको अवस्थालाई, सत्ता परिवर्तन भएको अवस्थालाई संस्थागत गर्न नसकेर फेरि रुमलिएको अवस्था आजका दिनसम्म पनि हामी पाइरहेका छौँ।
instead of XX chromosome, you can XY chromosome. 9. It's called a genetic disorder. It's like extra it's not actually affecting,
अहिले यति नै खेर हिजो आजकै नेपालको समग्र राजनीतिक अवस्थालाई विचार गर्ने हो भने एक पक्ष जो सत्ता को लिप्सामा छ, सत्ताको लिप्सामा बसेको शक्ति जसरी पनि आफ्नो सत्ताको आयु लम्ब्याउने ध्येयमा छ, प्रतिपक्षमा बसेको शक्ति कसरी सत्ताको आयु छोट्याएर गठबन्धनका शक्तिहरूलाई चाहिँ भड्काएर आफ्नो सत्ता आरोहणलाई चाहिँ सत्ता आरोहण गर्ने भन्ने विषयमा मात्रै केन्द्रित रहेको छ।
but it 4,
जुन शक्ति व्यवस्था नबदलिकन अवस्था बदलिँदैन भनेर चाहिँ सङ्घर्षको घोषणा गरेको शक्ति छ, त्यो शक्तिले पनि भरपर्दो र विश्वासिलो आधारहरू प्रस्तुत गर्न सकिरहेको छैन।
6 o'clock morning,
त्यस कारणले गर्दाखेरि हाम्रो समाजमा चाहिएको परिवर्तन के हो, कस्तो किसिमको शिक्षा तन्त्र हुनुपर्थ्यो नेपालमा, नेपालको मौलिकतालाई प्रवर्धन गर्नका लागि, नेपाललाई पुनर्जागरण गर्नका लागि, हिमवत खण्डको पुनर्जागरण गर्नका लागि नेपालमा कस्तो किसिमको राजनीति चाहिने हो, कस्तो किसिमको शिक्षा नीति चाहिने हो, कस्तो किसिमको स्वास्थ्य नीति चाहिने हो, अनि समाजका बहुआयामिक पक्षहरूमा के के सुधार गर्नुपर्ने हो, के के आत्मसात गर्नुपर्ने हो र विश्व ब्रह्माण्डबाट यो भूमण्डलीकरणको चाहिँ स्थितिबाट हामीले सिक्नुपर्ने कुरा के हो, पाठ सिक्नुपर्ने कुरा के हो र हामीले आफ्नै चिज विकसित गर्नुपर्ने के हो भन्ने कुराको हेक्का नराखिकन देखासेखीमा अन्यत्र राम्रो देखेर त्यो चिज नेपालमा पनि ल्याउँदाखेरि राम्रो हुन्छ होला भन्ने चाहिँ एउटा चाहिँ विश्वासले हरेक चिजमा परिवर्तन गर्ने जो प्रयास गरियो, जसको परिणामस्वरूप के देखियो भने एकपछि अर्को चाहिँ गर्दै नेपाल चाहिँ एउटा परीक्षणको केन्द्र हैन, एउटा चाहिँ असफल प्रयोगहरू गरिने प्रयोगशालाको रूपमा चाहिँ विकसित हुन गयो। जसको कारणले गर्दाखेरि आज देशको शिक्षा नीति पनि धराशायी भयो, स्वास्थ्य नीति पनि धराशायी छ, राजनीति पनि बाटो निकास नपाएर अल्मलिएको अवस्था छ। युवा मनोविज्ञान मौलिकताबाट धेरै बाहिर गइसकेको भड्किएको अवस्था छ। अनि अर्थतन्त्रको अवस्था हामीले हेर्ने भने झन् दयनीय स्थिति छ। अब त विद्यालय तहमा पढ्दै गरेको बच्चा, त्यसमा पनि प्राथमिक तहमा पढ्दै गरेको बच्चा समेतले यो देश चाहिँ आफ्नो भविष्य, यो देशमा आफ्नो भविष्य सुनिश्चित छैन, यो देश बस्न योग्य छैन र भोलि 18 वर्ष उमेर पुगिसकिसकेपछि जसरी पनि विदेशै जानुपर्छ भन्ने एउटा मानसिकता बोकेको युवा शक्ति विकसित हुँदैछ। अनि युवा शक्ति त अहिले पनि 50 लाखभन्दा बढी नेपाली युवाहरू रोजगारको सिलसिलामा विभिन्न देशहरूमा गएर वैदेशिक रोजगारमा चाहिँ संलग्न भएको र अध्ययनको सिलसिलामा भनेर चाहिँ ठुलो जनसङ्ख्या चाहिँ विदेशमा पलायन भएको जुन अवस्थाले गर्दाखेरि नेपाल राष्ट्र चाहिँ युवाहरू बस्नै नसक्ने, बस्नै नहुने खालको परिस्थिति विकसित भइरहेको छ। यो विद्यमान परिस्थितिलाई जसले सम्हाल्नु पर्ने जो शक्ति थियो, जसमा हामीले आशा आत्मविश्वास गर्न पर्दथ्यो, ऊ फेरि के छ भने युवा पलायन भएकै कारणले गर्दाखेरि उसको आफ्नो सत्ताको आयु लम्ब्याउन सकेको कारणले गर्दाखेरि उसलाई त्यो कुराले खासै चिन्ता लागेको छैन, यो चिजमा परिवर्तन गर्नुपर्ने महसुस गरेकै छैन। किनभने पछिल्लो समयमा अहिले सत्ताको केन्द्रमा रहेको र शासकीय अधिकार र सार्वभौम सत्ताको प्रयोग गरिरहेको, कार्यकारी अधिकारको प्रयोग गरिरहेको जुन शक्ति छ, त्यो शक्तिले के सङ्केत गरिरहेका छ? विभिन्न आन्दोलनहरू भएका छन् यहाँ, कहिले शिक्षकहरूको आन्दोलन भएको छ, कहिले सहकारी पीडितको आन्दोलन भएको छ, अनि विभिन्न किसिमका आन्दोलनहरू भइरहेका छन्। ती आन्दोलनहरूलाई कसरी सम्बोधन गरिएको छ, सार्वजनिक मञ्चहरूमा के भनिएको छ, जसले गर्दाखेरि सत्तापक्षीय जुन राजनीतिक नेतृत्व छ त्यो नेतृत्वले विद्यमान सामाजिक समस्या सुधार गर्नका लागि उसले के सोचिरहेको छ भन्ने कुराबाट अब हामी के निष्कर्षमा पुग्न सक्यौँ भने आजको सत्ता लिप्सामा बसेका शक्तिहरू र सत्ता सिन्डिकेटमा आलो पालोमा रमाएका जो शक्तिहरू छन् ती शक्तिहरूले चाहिँ आफ्नो सत्ताको आयुलाई लम्ब्याउने र विपक्षीहरूलाई चाहिँ सत्तामा आउनबाट रोक्ने यति सानो साँघुरो दायरामा समग्र देशलाई चाहिँ अलमलाएको परिस्थिति देखिन्छ। अघिल्लो पटक हामीले हेर्ने भने एउटै प्रधानमन्त्रीले 6 महिनामा 3 पटक 4 पटकसम्म चाहिँ विश्वासको मत लिनुपर्ने। अहिले झन्डै 2/3 बहुमत सहितको सरकार, त्यसमा पनि दुईटा ठुला राजनीतिक दलहरू मिलेर बनेको जो सरकार छ, त्यो दुईटा शक्तिशाली र ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकार पनि सरकार र सरकारको नेतृत्वमा बसेका मन्त्रीहरूले सार्वजनिक सभाहरूमा गएर सत्तामा कुनै चाहिँ समस्या छैन, यो सरकार चाहिँ पुरै कार्यकाल चाहिँ चल्छ भनेर चाहिँ जो भन्नुपर्ने जुन परिस्थिति छ, त्यो परिस्थितिले के सङ्केत गर्छ भने राजनीतिक नेतृत्व जसले सत्ताको पनि नेतृत्व गरिरहेको छ उसले आफ्नै आयु कतिसम्म लम्बिन सक्छ, सरकार र सत्ताको आयु कतिसम्म जान सक्छ भनेर चाहिँ ऊ आफै पनि अन्यलमा छ।
जुनसुकै बेला सत्ता ढल्न सक्ने, सत्ता गठबन्धन चाहिँ बदलिन सक्ने, यो पिरमा, यो शङ्कामा, यो सन्देहमा जुन बसेको छ, त्यसरी बसेको नेतृत्वले समाज राष्ट्रका लागि के निकास दिन सक्छ, के सन्देश दिन सक्छ? त्यस कारणले गर्दाखेरि आज जुन देशको चाहिँ विद्यमान परिस्थिति छ, समाजका हरेक क्षेत्रमा जुन रूपान्तरण खोजेको छ समाजले, राष्ट्रले, शिक्षामा सकारात्मक रूपान्तरण चाहेको छ, स्वास्थ्यमा सकारात्मक परिवर्तन चाहेको छ, राजनीतिमा त सबैभन्दा ठुलो समस्या देखिएको छ र राजनीति, कुन राजनीति, कस्तो राजनीति अगाडि बढाउनु पर्ने हो जसले गर्दाखेरि नेपाल, समग्र नेपाल र नेपाली जनताको चाहिँ हित हुन्छ। यो चिजका लागि गम्भीर भएर सत्सङ्ग गर्नुपर्ने, गम्भीर भएर अनुसन्धान गर्नुपर्ने, गम्भीर भएर ध्यान गर्नुपर्ने र अनुसन्धानबाट अनि अनुसन्धानबाट अनुष्ठानबाट निष्कर्षमा पुगेर यी समाज र राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुराका लागि युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीजीले 2 दशकभन्दा लामो समय अनुसन्धान गरेर, साधना गरेर जुन विचारधारात्मक रूपमा उहाँले चाहिँ 11वटा आयाम प्रस्तुत गर्नुभयो।
I wonder what happened to him. I mean,
राजनीतिक सिद्धान्त राज्य राष्ट्र भनेर चाहिँ राजनीतिक सिद्धान्त उहाँले चाहिँ विकसित गर्नुभयो।
when I first joined this
समाज विकासको नीति स्थिति गत्यात्मक प्रगतिवाद भनेर जुन उहाँले चाहिँ सङ्गठन गर्नुभयो, जुन वैचारिक रूपमा उहाँले चाहिँ स्थितिगत्यात्मक प्रगतिवाद भनेर चाहिँ उहाँले जुन धारणा प्रस्तुत गर्नुभयो, समाज विकासको सिद्धान्त प्रस्तुत गर्नुभयो।
very bad. I am a
यसरी समग्र राष्ट्रलाई समाजका विद्यमान समस्याहरूलाई समाधान गर्दै छिट्टै Nepal राष्ट्रलाई विकसित भनिएका देशहरूको हाराहारीमा पुर्याउने र अन्ततगत्वा निरन्तर बदलिएका वैश्विक केन्द्रहरूमा नेपाललाई पनि निरन्तर बदलिएको वैश्विक केन्द्रको केन्द्रमा पुर्याउनका लागि जुन विचारधारा उहाँले प्रस्तुत गर्नुभयो, त्यो विचारधाराले नेपाली समाजको युगान्तकारी परिवर्तन गर्न सक्छ, नेपाली समाजको पुनर्जागरण गर्न सक्छ, हिमवत खण्डको पुनर्जागरण गर्न सक्छ र नेपाल र नेपालीले संसारभरि आफ्नो स्वपहिचानमा, नेपाली पहिचानमा गौरव गर्ने स्थिति बन्छ र युग परिवर्तन हुन सक्छ, नयाँ युग निर्माण हुन सक्छ भनेर एउटा युग निर्माण गर्नका लागि समाजलाई परिवर्तन मात्र होइन, समाजलाई परिवर्तन गर्नका लागि के कस्तो विचारधारा चाहिन्छ, के कस्तो दृष्टिकोण चाहिन्छ, के कस्तो सिद्धान्त चाहिन्छ, के कस्तो नीति चाहिन्छ, अनि के कस्तो कार्यपद्धति चाहिन्छ, के कस्तो सङ्गठन पद्धति चाहिन्छ, यो यावत कुराहरूमा अनुसन्धान, अनुष्ठान र साधनाबाट जो विकसित गरिएको जो विचारधारा छ, यो विचारधारा मौलिक विचारधारा हो र यो मौलिक विचारधाराले नेपालको पुनर्जागरण गर्ने र नेपालको पुनर्जागरण भएपछि अर्को तहमा हिमवत खण्डको पुनर्जागरणको तहमा पुगिने र नेपाल र हिमवत खण्डको पुनर्जागरणको तहलाई हामीले चाहिँ छिचोलिसक्दाखेरि नेपाल चाहिँ बदलिएको वैश्विक केन्द्रको मध्यभागमा पर्ने, केन्द्रमा रहने जुन पूर्वानुमान गरिएको छ, परिकल्पना गरिएको छ, यो परिकल्पनालाई साकार तुल्याउनका लागि आज हामी मौलिकतावादीहरूको सङ्घशक्ति, मौलिक विचारको सङ्घशक्ति निर्माणको क्रममा छौँ।
I am a I don't tired.
यो क्रममा देश विदेशमा बस्नुभएका जो सहृदयजनहरू हुनुहुन्छ, उहाँहरू जसले नेपालको मौलिकतालाई चाहिँ मूलधारको रूपमा चाहिँ हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, नेपाललाई मौलिक विचारधाराबाट संस्थागत गरेको, नेपालको उन्नयन गरिरहेको, नेपाललाई विकसित तुल्याएको हेर्न चाहनुहुन्छ, जो कोही पनि हुनुहुन्छ सहृदयजनहरू सबैले नेपालको पुनर्जागरण र हिमवत खण्डको पुनर्जागरणबाट मात्रै नेपाल राष्ट्र र नेपाली जनताको हित हुन्छ। त्यसका लागि 2 दशकभन्दा लामो समय खर्च गरेर अनुसन्धान, अनुष्ठान र साधनाबाट निर्माण गरिएको जुन विचारधारा छ, यो विचारधाराका बारेमा सत्सङ्ग गरौँ, छलफल गरौँ, बहस गरौँ, यो विषयमा सार्वजनिक सङ्गठन गरौँ र नेपाल राष्ट्रलाई अगाडि बढाउनका लागि मौलिकतामा आधारित विचारधाराले मात्रै सम्भव छ र यो मौलिकतामा आधारित विचारधारा जरगिलो महाअभियानले प्रस्तुत गरेको छ र यो मौलिक विचारधारा जसले नेपालको पुनर्जागरण गर्दछ र यो विचारधारालाई नेपाली समाजको मूलधारमा स्थापित गर्नका लागि हामीले विभिन्न प्रयत्नहरू गरिरहेका छौँ। यो प्रयत्नमा तपाईँको पनि प्रयास जोडियो भने यो प्रयास अझ छिटो हुन सक्छ, हामीले चाहिँ चाहेको गन्तव्य छिटो प्राप्त गर्न सक्छ र नेपाल राष्ट्रलाई
सस्पेन्स भी रहो।
विश्वमा चिनाउनका लागि, नेपाल राष्ट्रलाई साँच्चै एउटा हितकारी र संसारलाई एउटा मार्गनिर्देश गर्न सक्ने किसिमले समाजको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, धर्मको क्षेत्रमा, सामाजिक मनोविज्ञानको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा अथवा समाजका बहुआयामिक क्षेत्रमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आजबाट हाम्रा चाहिँ विचारहरू केन्द्रित रहन्, हाम्रा सत्सङ्गहरू चाहिँ त्यतापट्टि चाहिँ क्रियाशील रहन्, हाम्रा प्रयासहरू त्यतापट्टि चाहिँ लागुन्, जसले गर्दाखेरि एउटा नयाँ युगको परिकल्पना गरौँ र यो नयाँ युग जुन युगमा हामी नेपाली संसारभरि गौरवका साथ हामी शिर उच्च पारेर हिँड्न सक्ने स्थिति बन्छ।
बेसिकली जम्प स्केयर के।
संसारको जुनसुकै ठाउँमा रहेर पनि नेपालीहरूले संसारलाई सकारात्मक मार्ग निर्देशन गर्न सक्ने स्थिति बन्छ।
Like after a while,
यो स्थिति, यो नयाँ युगको निर्माणका लागि हामी क्रियाशील हौँ भन्दै आजको यो युग निर्माण दिवस, जसलाई हामीले चाहिँ नेपालको युग परिवर्तनको प्रारम्भिक चरण भनेका छौँ, यो प्रारम्भिक चरणबाट अगाडि बढेर नेपाली राष्ट्रलाई संसारमा चिनाउँ, नेपाली भनेर गौरव गर्ने स्थिति बनाउँ र यो स्थिति बनाइयो भने साँच्चै हामीले परिकल्पना गरेको, हामीले चाहिँ सोचेको नयाँ युगको निर्माण हुनेछ। र यो नयाँ युग निर्माणको प्रारम्भिक चरणमा छौँ हामी, सङ्घशक्तिको निर्माणको चरणमा छौँ। यो सङ्घशक्ति निर्माण गरेर नेपाल राष्ट्रलाई संसारमा उठाउँ। नेपालको जुन झन्भन्दा झन् बिग्रिएको, झन्भन्दा झन् भत्किएको नेपालको स्थिति जुन दयनीय स्थिति छ, धराशायी हुने स्थिति छ, राज्य असफल हुने जुन अवस्था छ, यो सम्पूर्ण असफलताको दोष कम्युनिस्ट र पुँजीवादको फ्युजनबाट बनेको जुन कपुतन्त्र छ, यो कपुतन्त्रको विचारधारा नै नेपाल राष्ट्रको अवनतिको कारण हो भन्ने निष्कर्षमा पुग्यौँ भने त्यस पछाडि हामी मौलिक विचारधारालाई अगाडि बढाउन, मौलिक विचारधारालाई आत्मसात गर्न सक्ने स्थितिमा पुग्दछौँ। यही विचार सार्वजनिक गर्दै, सम्प्रेक्षण गर्दै सम्पूर्ण सहृदयजनहरूलाई नेपाल राष्ट्रको पुनर्जागरण, हिमवत खण्डको पुनर्जागरणमा एक हुन, ऐक्यबद्ध बन्नका लागि र सङ्घशक्ति निर्माण गर्नका लागि हर कोहीले आफ्नो तहबाट एक पाइला अगाडि बढाउनका लागि हार्दिक अनुरोध गर्दै, हार्दिक आह्वान गर्दै म यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्णको जय होस्। नमस्कार।
You play badminton?